नमस्कार, आजको क्लासमा हामीले कक्षा 8 सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा अन्तर्गत रहेर इकाइ 3 नागरिक चेतना कर्तव्य र अधिकारमा रहेको पाठ 3 सङ्घीय सरकारमा रहेर क्रियाकलाप र अभ्यासमा राखिएका विभिन्न प्रश्नहरू र तिनीहरूको उत्तरमा रहेर छलफल गर्नेछौँ। So let's start. हामीले क्रियाकलापको 1 नम्बरमा भनेको छ, तपाईको समुदायमा कुनै विकास आयोजनाका अर्थात् आयोजना सञ्चालनका लागि बजेट माग गर्दै सङ्घीय सरकारको मन्त्रीलाई पठाउने चिठीको नमुना तयार गर्नुहोस् भनेको छ। विशेष गरी कुनै विकास आयोजना है सञ्चालनका लागि चाहिँ बजेट माग गर्दै हामीले सङ्घीय सरकारको मन्त्रीलाई चाहिँ के गर्नुपर्नेछ त, चिठीको नमुना तयार पार्नुपर्नेछ, अर्थात् चिठी लेख्नुपर्नेछ है। परीक्षामा पनि आउन सक्छ यो चिठी, त्यसैले यो कुरा बुझ्ने। अब चिठी भनेपछि सबैभन्दा पहिला के त, गुड, बुझिहाल्नुभयो। सबैभन्दा पहिला हामीले सम्बोधन गर्नुपर्छ माननीय मन्त्रीज्यू, नेपाल सरकार सहरी विकास मन्त्रालय काठमाडौँ, विषय समुदायमा विकास आयोजना सञ्चालनका लागि बजेट उपलब्ध गराइदिन अनुरोध। अब हामीले महोदय लेख्यौँ है। त्यसपछि हाम्रो समुदायमा आधारभूत पूर्वाधारहरूको अभाव रहेको हुँदा स्थानीय बासिन्दाहरू विभिन्न समस्याबाट प्रभावित भएका छन्। विशेष गरी सडक, ढल तथा खानेपानी व्यवस्थापनको आवश्यकता अत्यन्तै रहेको छ। यस क्षेत्रको विकास र नागरिकहरूको जीवनस्तर सुधार गर्न यी योजनाहरू सञ्चालन गर्नु आवश्यक भएको छ। तसर्थ हाम्रो समुदायमा सडकको अर्थात् सडक स्तर उन्नतिका अर्थात् स्तर उन्नति नीति तथा ढल निर्माण आयोजना सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उक्त योजना सम्पन्न भएमा स्थानीय जनताको आओ जाओ सहज हुने, सरसफाइमा सुधार आउने तथा समग्र क्षेत्रको विकासमा टेवा पुग्ने विश्वास लिएको छु। हाम्रो अनुरोधलाई सकारात्मक रूपमा विचार गरी आवश्यक बजेट उपलब्ध गराइदिन हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। त्यसपछि हामीले भवदय लेख्ने अर्थात् कसले पठाएको हो यो चिठी, त्यसको नाम लेख्ने हो। यहाँ आफ्नो आफ्नो नाम लेख्नु होला, ठेगाना लेख्ने है, कहाँबाट पठाउनु भएको ठेगाना लेख्ने, अनि त्यसपछि मिति लेख्ने है, अनि त्यसपछि सम्पर्क नम्बर पनि लेख्नु होला। यी कुराहरू लेख्नु होला, यी भर्नु होला है। तपाईँले आफ्नो नाम लेख्ने यहाँ, अनि कहाँबाट पठाउनु भयो ठेगाना लेख्ने, त्यसपछि मिति लेख्ने, सम्पर्क नम्बर लेख्ने। यस प्रकार हामीहरूले यो के गर्न सक्छौँ त, यो चिठीको नमुना तयार गर्न सक्छौँ है। बुझ्नुभयो पक्कै पनि। यस प्रकारले यो कुरा गर्ने हो। प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई विभिन्न स्रोतबाट विवरण सङ्कलन गरी सङ्घीय सरकार अन्तर्गत मन्त्रालय र मन्त्रीको नाम खोजी तालिकामा देखाउनुहोस् भनेको छ। अब यहाँ मन्त्रालय अन्तर्गत चाहिँ विभिन्न यहाँ को छन् भन्ने कुरा, यहाँ मन्त्रालयहरू विभिन्न छन् यिनीहरू होइन। अब यहाँ चाहिँ यिनीहरू मन्त्रीहरू को छन् भन्ने कुरा नाम लेख्नुपर्नेछ। अब पद छ प्रधानमन्त्री, प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह, अनि उप प्रधानमन्त्री अहिलेसम्म थाहा छैन होइन, नियुक्ति छैन। अनि त्यसपछि अर्थमन्त्री चाहिँ स्वर्णिम वाग्ले। अब यो स्वर्णिम वाग्ले भन्दा पनि डाक्टर स्वर्णिम वाग्ले लेख्नु होला झन् राम्रो। अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भनेपछि सस्मित पोखरेल, स्वास्थ्य अनि जनसङ्ख्या मन्त्री भनेपछि चाहिँ निशा मेहता, अनि त्यसपछि खेलकुद मन्त्री फेरि त्यही सस्मित पोखरेल। यसरी हामीले यो कुरा भरेका छौँ है। प्रश्न नम्बर 3 है, अर्थात् विशेष गरी अब अभ्यासको 1 नम्बर, सङ्घीय सरकार कसको नेतृत्वमा गठन हुन्छ भनेको छ। सङ्घीय सरकार कसको नेतृत्वमा गठन हुन्छ भनेको छ। उत्तर विशेष गरी नेपालको संविधान अनुसार चाहिँ सङ्घीय सरकार चाहिँ प्रधानमन्त्रीको है अध्यक्षतामा गठन हुन्छ। प्रधानमन्त्री नै मन्त्री परिषदको नेतृत्व गर्दछन्। यसरी हामीले लेखेका छौँ। मन्त्री परिषदको नेतृत्व चाहिँ कसले गर्छ त, प्रधानमन्त्रीले गर्छन्। अब नम्बर 2, नेपालमा कति तहका सरकार छन्, ती कुन कुन हुन् भनेको छ। अब नेपालमा चाहिँ संविधान अनुसार 3 तहका सरकारहरूको व्यवस्था रहेको छ। सङ्घीय सरकार है केन्द्रमा, अनि त्यसपछि प्रदेशहरूमा प्रदेश सरकार र स्थानीय सरकारहरू छन् है। अब त्यसपछि प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुन्छ भनेको छ। यो चाहिँ विशेष गरी है नेपालको संविधान र कानुन बमोजिम चाहिँ नेपालको कार्यकारिणी अधिकार सङ्घीय सरकारमा निहित रहेको छ। सङ्घीय सरकारले संविधान र कानुनको अधीनमा रही देशको शासन व्यवस्था सञ्चालन गर्छन् है। यस प्रकार हामीले लेख्न सक्छौँ। अब प्रश्न नम्बर 4, यसमा भनेको छ हामीलाई सङ्घीय सरकारको गठनका आधारहरू उल्लेख गर्नुहोस् भनेको छ। अब सङ्घीय सरकारका है गठनका मुख्य आधारहरू निम्न छन्। पहिलो भनेको चाहिँ प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई चाहिँ राष्ट्रपतिले चाहिँ प्रधानमन्त्री नियुक्ति गर्छन् है, नियुक्त गर्ने। अनि त्यसपछि कुनै पनि दलको बहुमत पुगेन भने अर्थात् बहुमत नभएमा चाहिँ दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई नियुक्ति गर्ने हो। अनि अर्को आधार भनेको चाहिँ माथिका आधारहरूमा चाहिँ सरकार बन्न नसकेमा चाहिँ अनि संसदको सबैभन्दा ठुलो दलको नेता वा बहुमत जुटाउन सक्ने सदस्यलाई चाहिँ अर्थात् सदस्यलाई चाहिँ एउटा सांसदलाई चाहिँ प्रधानमन्त्री बन्न सक्ने, यसका यी आधारहरू छन् है। अर्को आधार भनेको चाहिँ प्रधानमन्त्री नेतृत्वमा बढीमा 25 संसदीय समावेशी मन्त्री परिषद गठन हुने व्यवस्था पनि छ। यसरी हामी लेख्न सक्छौँ। अब प्रश्न नम्बर 5, सङ्घीय सरकारका कार्यहरू जनमुखी हुनुपर्छ, आफ्ना विचार प्रस्तुत गर्नुहोस् भनेको छ। किन भन्ने कुरा हो त्यो है। अब विशेष गरी यस प्रकार लेखेको छु मैले। सङ्घीय सरकारले देशमा शान्ति सुरक्षा कायम गर्ने, वार्षिक बजेट निर्माण गर्ने र ठुला विकासका आयोजनाहरू सञ्चालन गर्ने जस्ता महत्त्वपूर्ण काम गर्दछ। सरकारका यी कार्यहरू जनमुखी भएमा मात्र नागरिकहरूको जीवनस्तर सुधार हुने, विकासको प्रतिफल तल्लो तहसम्म पुग्ने र लोकतान्त्रिक मूल्य मान्यता बलियो हुन्छ। जनताका आधारभूत आवश्यकता पुरा गर्न र सुशासन कायम गर्न सरकारको हरेक सदन जनताको हितमा केन्द्रित हुनुपर्छ। यस प्रकार हामीले लेख्न सक्छौँ। बुझ्नुभयो पक्कै पनि। यसरी हामीले विभिन्न प्रश्नहरूका उत्तरहरू लेख्न सक्छौँ है, पक्कै पनि सजिलो छ। यसरी हामीले आज पाठ 3 सङ्घीय सरकार अन्तर्गत रहेर क्रियाकलाप अभ्यासमा राखिएका विभिन्न प्रश्नहरू र तिनीहरूको उत्तरमा रहेर छलफल गरेका छौँ। मलाई विश्वास छ तपाईँले धेरै कुराहरू आजको यो क्लासबाट सिक्नुभयो होला। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।